पहिलोपल्ट आउनुभएको उहाँलाई कस्तो लागिरहेछ कुनै है। यो हाम्रो सानो कार्यक्रम, सानो ठाउँमा सानो कार्यक्रम हामी गरिरहेछौँ र एउटा कविता सुनाउन लागिरहेको छु, अडामाहरूको कथा। यो अडामा मैले केन्याको एकजना पात्रलाई लिएर गरेको हुँ यो कथा, कविता है, अडामाहरूको कथा भनेर। अडामा एकजना पात्र हुनुहुन्छ र यहाँ एउटा नैरोबी भन्छ जो केन्याको राजधानी है, र त्यहाँको एउटा विशेष एउटा कथालाई टिपेर कवितामा भन्ने प्रयास गरिरहेको छु। अडामाहरूको कथा। मलाई पनि रहर छ नैरोबीमा जुत्ता पसल खोल्ने, मलाई पनि रहर छ नैरोबीमा जुत्ता पसल खोल्ने, आफ्नै व्यापारमा रमाउने, छुट्टै नाम र इज्जत कमाउने, श्रम गर्ने, पसिना बगाउने हो मलाई पनि रहर छ। तर हजुर रहर कहाँ छ र मलाई आफ्नै सन्तानको खेती गर्न, रहर कहाँ छ र मलाई आफ्नै सन्तानको खेती गर्न, आफ्नै सन्तानको व्यापार गर्ने, अर्थात् आफ्नै रगतको। रहर होइन, रहर होइन खेती लाएर सन्तानको व्यापार गर्न, रहर होइन खेती लाएर सन्तानको व्यापार गर्न। मेरो बाध्यता हो हजुर, यो त व्यवस्था हो यो, बिहान बेलुकीको गाँस जुटाउने भनौँ जीवन बाँच्ने। मलाई थाहा छैन चाइल्ड केयरमा छोडिराखेकी मेरी छोरी जीवितै छ कि मरिसकी, जीवितै भए यति बेला कस्ती देखिन्छ उनी, अह थाहा छैन। यति थाहा छ मलाई, यति थाहा छ मलाई बाँचेकी भए म जस्तै खेती गर्दै सन्तानको खेती। यति थाहा छ मलाई बाँचेकी भए म जस्तै खेती गर्दै होली सन्तानको खेती, ऊ पनि गर्दै होली यौन खेती बाँच्नलाई। किन थाहा छ? किनभने मेरी छोरी ऊ पनि अटव्य महलमा बस्ने भाग्य लिएर आएकी छ भन्ने सोच्नसम्म सक्दिनँ म। यति स्वीकार्नुपर्छ, संसारभरिका कोही पनि भोकै जीवन बाँच्न सक्दैनौँ हामी। लकडाउनका समय घरमा बसौँ कि जीविकोपार्जनमा लगनशील बनौँ, यो बुझ्दैन भोको पेटले। लकडाउनका समय घरमा बसौँ कि जीविकोपार्जनमा लगनशील बनौँ, यो बुझ्दैन भोको पेटले। मलाई कसले माया गर्छ, ममाथि कसले दया गर्छ, अथवा केवल भोग्न चाहन्छ कसैले मलाई, त्यो पनि बुझ्दैन भोको पेटले। बुझ्छ त केवल भोक र तिर्खा। त्यसैले तपाईँ दफ्तर धाउनुहोस् कि, त्यसैले तपाईँ दफ्तर धाउनुहोस् कि कोठी, पसिना चुहाउनुहोस् कि प्रसव पीडा सहनुहोस्, मलाई त चाहिएको हो पेट भर्नलाई केवल घाँस। मैले बुझेको बस यति नै हो। म बुझ्दिनँ कानुन, म बुझ्दिनँ कानुन, मलाई थाहा छैन बाल तस्करी कति गर्भधारण गरिँदैछन् प्रतिदिन, थाहा छैन कति जन्मदैछन् गल्ली गल्लीहरूमा, को वैध को अवैध थाहा छैन मलाई। मैले लाउने खेती म बाँच्ने अन्तिम उपाय हो, मैले लाउने खेती म बाँच्ने अन्तिम उपाय हो। म जस्तै हजारौँ आमाहरूले बाँच्नलाई अपनाएको अन्तिम उपाय अवैध कि वैध? म जस्तै लाखौँ आमाहरू काटिरहेछन् दिन र रातहरू भोक भोकै, ती आमाहरू वैध कि अवैध? हो म अडामा, हो म अडामा। नैरोबीमा खरबुजा बेचेर बाँच्न पुगेन, सहरमा हरेक दिन, सहरमा हरेक दिन हरेक रात सङ्घर्ष गरिरहे पिपासाहरूसित, लडिरहे प्रत्येक पल भुस्याहरूसँग। त्यही सङ्घर्ष र त्यही लडाइँ पछिको परिणामले बचाइरहेछ मलाई, बचाइरहेछ म जस्तैहरूलाई, बचाइरहेछ समाजको पछिल्लो पाटोलाई। तर थाहा छ, तर थाहा छ त्यही बचाइहरूसित रमाइरहेछ तपाईँको समाजको अघिल्लो पाटो दुई हत्केलाले लुकाउने भ्रममा। अहिले तर लकडाउनले धेरै रात, धेरै धेरै रातहरू भोक्कै बिताउन बाध्य छु। थाहा छैन म भोक्कै हुनु भनेको, थाहा छैन म भोक्कै हुनु भनेको वैध कि अवैध, म भोक्कै हुनु भनेको कानुनले गलत भन्ला कि सही भन्ला, थाहा छैन, थाहा छैन। म अडामाहरूको, म अडामा। धन्यवाद।